एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै सुचिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज भिडियो सुरु गर्दैछु। साथीहरू, आज चाहिँ भिडियो 9 बज्न लागेको छ, 8:35 भइसकेको छ साथीहरू। अनि म चाहिँ एकैचोटि अनि आज चाहिँ रेडी है कि मेरो भात पाकिसकेको छ। यो चाहिँ इस्कुसको जरा अनि यो चाहिँ साग। आज चाहिँ इस्कुसको जरा र सागमा चाहिँ रस हालेर खाने हामी। अनि अब आजको भिडियो चाहिँ के कस्तो हुनेछ म चाहिँ त्यो चाहिँ अब हजुरहरूमा चाहिँ अपडेट गराउने नै छु। अनि त्यही छ। अनि अब आज हिजो अस्तिको दिन चाहिँ पुरै घाम लागेको थियो। अनि आज पनि अब अलिअलि मधुरो भए पनि घाम चाहिँ लागिरहेको छ है साथीहरू। अनि यहाँ चाहिँ मैले केही पनि हालेको छुइनँ, मेथी पड्काएको छु अनि त्यही लसुन अदुवा किच्याएर हालेको छु, अरू केही पनि हालेको छुइनँ है साथीहरू। अनि टमाटर भइहाल्यो, त्यस्तै छ मेरो तरकारी। आजको मेरो तरकारीमा यस्तो तरकारी होइन, म यो तरकारी झोलवाला सबै हो कि यो अब के भन्छ अरे, जे छ त्यसैमा हामी चाहिँ रस हालेर खानेवाला नि त, त्यस्तो खालको मान्छेहरू नि त नि। अब मिठो भेटे मिठो, नमिठो भेटे नमिठो, जस्तै भए पनि रुच्ने हो हामीलाई चाहिँ। अनि त्यही भएर आज चाहिँ म यहाँ सागमा चाहिँ रस हालेर पकाएर खानेवाला है। अनि हजुरहरूलाई चाहिँ यस्तो चाहिँ मनपर्छ कि मन पर्दैन हो, मनपर्छ कि नै? अब यसमा किनिमा पनि हाल्यो भने मिठो हुन्छ, तर आज चाहिँ म किनिमा नहाल्ने किनिमा अनि यसरी नै पकाएर खाने है त साथीहरू। अनि अरूभन्दा पनि अब एक दुईजना बस्ने साथीहरूलाई चाहिँ अब नमिठो लाग्छ होला नि देखेर होइन, तर हामीलाई चाहिँ अब जे होस् मिठै हुन्छ। फेरि गर्मीमा चाहिँ नमिठो हुन्छ नि यस्तो, यो चाहिँ जाडोमा मात्रै हो कि, गर्मीमा चाहिँ साह्रै नमिठो नमिठो नै हुन्छ, अब मुखै नमिठो हुन्छ नि त गर्मीमा, रुच्दैन है। अनि यो चाहिँ अनि अब यसरी पकाउने हो अनि खाने हो साथीहरू। अनि यस्तो भइसकेको छ। अनि इस्कुसको जरा र अब यो साग चाहिँ एकदम मिठो हुन्छ है, एक एक कोन त नि अब नखानेहरूलाई चाहिँ। अनि अब हामी चाहिँ अब कम्तीमा पनि 7 जना 8 जना 9 जना 10 जनासम्म खाना खानुपर्ने हुन्छ नि त। अनि यसरी नै अनि पकाउँछु कि। अनि कहिले अब तरकारी धेरै थियो भने त भात त सिटी लाउँदा भइहाल्यो नि त साथीहरू, त्यही भएर हो कि यसरी गर्ने हो। अनि अन्जानमा अब साथीभाइहरू आइपुग्यो भने पनि अब त्यही झोलवाला दिने हो। अनि तरकारी के छ घरमा, अन्डा सन्डा छ पकाउने दिने हो, त्यस्तो छ है मेरो चाहिँ एकदम। अनि त्यही भएर म चाहिँ अनि पकाइराखेको एकैचोटि। यी साथीहरू, मैले चाहिँ बिहान ल्याएर छतमा माथि सुकाइराखेको है अचारहरू चाहिँ यसरी लाइन लाएर यसरी सुकाइदिएको। अनि अब यसरी सुकाएपछि त अनि यसरी त मेरो छायाले छेल्ने रहेछ है। अनि सुकोस् भनेर के तल सुकायो भने त मेरो देवरले सबै निकाल्दै खाएको खान्छ, नखाएको छरेर गर्छ नि त। अनि त्यही भएर अनि यहाँ चाहिँ उखु है साथीहरू, यो उखु चाहिँ अहिलेदेखिको होइन कि अस्ति त्यस्तैदेखि आएको। अनि कोही नखाने कि नखाने, मेरो देवर त्यो माइलाले त खान्छन् नि, बेसी दिनु हुँदैन गुलियो भन्छन्, नदिनु भन्छन्, कराउँछन्। अनि त्यही भएर अनि म चाहिँ अब यो उखु खानेवाला छु घाममा बसेर, घाम लागिरहेको छ। अब छोराछोरी पनि स्कुल जान्छन् आउँछन्, आएपछि खै अँध्यारो हुने रहेछ, अँध्यारो देखिने रहेछ त अनि यसरी त। अनि उतापट्टि त फेरि घामपट्टि अनुहार पाऱ्यो भने त अनि पोलेर मरिन्छ होला नि त, यस्तो छ नि। अब यहाँ माथि त गर्मी हुने रहेछ साथीहरू। म त अनि घरभित्रकै काम तुनमुनुन गर्दा त चिसो थियो र अब यो स्वेटर छोड्नु भएन, तर यहाँ घाममा आउँदा चाहिँ एकदम पोल्ने रहेछ। अनि म चाहिँ यहाँ बोरा पनि लिएर आएको, बोरामा बोक्रा राख्नु भनेर। अनि त्यस्तो छ है साथीहरू। तपाईँहरूलाई चाहिँ अब उखु रुच्छ रुच्दैन, अब त उखुको सिजन आयो नि त है। हाम्रो चाहिँ यो उखुहरू पनि गाडीले नै लिएको हो कि, माथि तम्मरको उखु हो कि साथीहरू, तम्मर मूलघाटको उखु। अनि सबै बिक्रिसक्यो। अनि के हाल्नु है, नानीहरूको स्कुल छुट्टी हुँदा त के भन्छ अरे खान्थ्यो पनि होला, स्कुल पनि छुट्टी हुँदैन। अनि बेलुका आयो अनि एकछिन भए पनि मोबाइल हेर्छौँ भन्नेतिर लाग्छ। अनि के गुलियो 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 छ। ए मैले चाहिँ यत्रो खाइसकेँ है साथीहरू, यहाँ तिनवटा। यो पनि अब यहीँ राखी छोड्छु अनि म भोलि आएर खान्छु। यस्तरी छ। अब चाहिँ म यिनीहरू बढारिराख्छु सबै। अब ऊ पनि ल्याइनँ, झाडु पनि ल्याइनँ। अनि यिनीहरूमा पनि पानी हाल्छु अनि मात्रै झर्छु साथीहरू। अनि अब घाम पनि फेरि मधुरो मधुरो लाग्नु थालिरहेको छ है अहिले। अहिले चाहिँ अनि अब यिनीहरू बढार कुढार गरेर म चाहिँ पहिला ल्याउनु पर्यो बढार्ने, अनि त्यही गरेर मात्रै झर्नु पर्यो साथीहरू। अब साथीहरू म चाहिँ अब सफा गर्ने है, बेठेनीमा बसेको भिडियो चाहिँ बनाइराख्ने अनि सफा चाहिँ गर्नुपर्ने हुन्छ। कता कताको सफा पनि गर्ने है, एक ठाउँको गऱ्यो अर्को ठाउँको हुन्छ। अब यहाँको गऱ्यो तल रोडको पनि फोहोर भइरहेछ। कता कता गर्ने, कता कता भ्याउने, बिरामीहरूलाई भ्याउने कि नानीहरूलाई पकाउने कि आफ्नो आफन्तहरूलाई दिने कि खै, मेरो त केही गर्दा दिन बितिहाल्छ त। के हो यस्तो? अब म चाहिँ यसरी थुपारेँ साथीहरू, डस्टबिनै ल्याउनु बिर्सेछु क्या, त्यही भएर अब डस्टबिन सबै बढारिसक्छु अनि थुपार्छु अनि डस्टबिन ल्याउँछु। ए साथीहरू, मैले चाहिँ बढारेर नि सकेँ। अब यिनीहरू चाहिँ तल झार्नुपर्ने हुन्छ है। अनि अचारहरू चाहिँ यता सारेको छु यसरी। अब चाहिँ म यो बैगुनहरूलाई टिप्नुपर्ने हुन्छ। यहाँ छ अलिकति, अनि यहाँ चाहिँ अलिक धेरै नै फलेको छ कि बैगुन। अब चाहिँ म यसलाई छु है साथीहरू। यहाँ आज चाहिँ भएको यहाँ प्लास्टिक पनि यहाँ लिएर राखेको छु अघि नै।
ल्याएको। अनि यो चाहिँ अब यो छिपेर यो यस्तो भइजाँदो रहेछ नि त नि है। यो के गर्नु नि, यो पहेँलो भएपछि त खानु मिल्दैन नि। बरु यत्तिकैमा चाहिँ टिपेर लग्नु पर्यो भनेर चाहिँ म यसलाई, यो त बोट पनि केले भाँचिएछ हौ। अनि यसरी मैले चाहिँ टिप्दैछु है। अब के केसँग मिसाएर खानु हुन्छ है, त्यही हो मेरो काम, मेरो दिनहरू यसरी नै बित्यो आज पनि, तल जा माथि जा गरेरै साथीहरू मेरो चाहिँ। अनि मैले अस्ति यहाँ परदेखि के भन्छ टमाटरलाई पनि सारेको, फुल्नु थालेछ है। यहाँको चाहिँ यति भयो साथीहरू, टिपिसकेँ। अब यताको पनि टिप्छु म। अनि यताको पत्ता सबै झन् हरियो के भन्छ अरे, यस्तो पहेँलो भइसकेको छ नि त। यो पहेँलोको त काम छैन, यो त सबै लाई लागेछ। यो त खोक्नु केही नहुने कि यो। यसको त उसँगै भेट्नसँगै आयो है लु बिचराको। तल पनि रहेछ है। छिपेकोहरू त डस्टबिनमा हालिराख्नु होला। लु टिपेर यसरी सक्यो। अब यसलाई चाहिँ म पर डस्टबिनमा लगाइराख्छु नि। यस्तै छ मेरो जिन्दगीमा, जिन्दगीमा दर्पण छाया यस्तै छ है। अब चाहिँ यहाँ पानी पनि लाउने स्टार्ट। पानी चाहिँ म अब यसैबाट स्टार्ट है। अब सबै त्यो लाई लागेर नहुने रहेछ। यसरी गर्दा गर्दा यिनीहरू पनि अलिक राम्रो भइ निस्केको, नत्र त अनि के भन्छ अरे। अब पानी लगाइसकेर भेट्नुपर्छ है हजुरहरूसँग। साथीहरू, मैले चाहिँ यसरी पानी लगाएर सकाएँ। यहाँ पनि लाएँ, यसमा पनि लाएँ, अनि यी यसमा र यसमा चाहिँ लाइनँ है साथीहरू। यिनीहरू चिसै छ नि त, अस्ति नै लगाएको नि, त्यही भएर। अनि यी धनियाँमा पनि लाएँ। ए धनियाँको पनि पत्ता रातो रातो हुँदैछ। अब यो मल सकिएर छिप्पिएर होला, जरा जाने ठाउँ नभएर पनि होला। अनि यसरी मैले लगाएर सकाएँ साथीहरू, सबैमा यसरी लगाएँ। डाइपरको मेरो प्याज कस्तो हुने हो थाहा छैन, यी यस्तो छ। यसरी लगाएर सकाएँ। अनि यहाँ चाहिँ अब यो टमाटर चाहिँ धेरै छ नि त, अझै छ कि यहाँको मैले दुई बोट पर सारेर, ए तिन बोट सारेँ मैले। अनि अब अझै छ खै। अनि यसलाई सार्नु कि के गर्ने, कता सार्नु पनि सार्ने ठाउँ पनि छैन। अनि कि डाइपरमा सार्ने हो कि के गर्ने गर्ने साथीहरू नि। अब चाहिँ म तल झर्नुपर्ने हुन्छ है, घाम मधुरो भए पनि लागिराखेको छ। अब यो अचारहरू चाहिँ भरे लिन आउनुपर्ने होला, त्यही अब म तल भुइँमा झारिराख्नु पऱ्यो अचारहरूलाई पनि। अनि भरे लिनु आउनु पऱ्यो साथीहरू, एकछिन भए पनि घाममा बस्नेवाला छ है। यी पानी लगाएको त यी कमिलाहरू पो निस्केछ साथीहरू। अघि पनि यहाँ कमिलाहरू थियो र मैले कमिलाको दबाई हालेको थिएँ त। अनि कस्तो कमिलाहरू छ भने नि यहाँ केही खानु नदिने के, कति कमिलाको दबाई हालिसकेँ। अरूको बरु म हाल्दिनँ विषादीहरू, यो कमिलाको चाहिँ दबाई हाल्नै पर्ने के। लास्टै तना पनि यहाँ अलिकति यहाँ लिएर आएको थिएँ, अनि अघि पनि देख्दै थियो र नि लगाइदिएको थिएँ त, अनि अहिले पनि पो लु यो चाहिँ मैले अनि यहीँ राखी छोडेको थिएँ। यसरी कमिला पनि निस्केछ है, त्यही भएर अब लु यहाँ चाहिँ घाम गएपछि यिनीहरू पनि चुचु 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 गर्दै पसी गएछ जाडोले दुइटा चाहिँ खोरमा। अब यी नसक्नेहरू चाहिँ यस्तो छ, यिनीहरूलाई नि खोरमा लगाएर। आमामामा, तिमीहरूलाई दिएको चारो छोराइसक्नु खै, आइज पुच्चु ल, सानो मान्छे चढ्नु सक्दैन लु, यहाँ पस्ने। अब जाडो आयो, मान्दैन पुतला, यहाँ आइज यता। यत्रो यत्रो भइसकेको छ यो। ए देखिएन भने यी यिनीहरूलाई चाहिँ यहाँ लाएर लु है यसरी।
देखिएन पनि होला है। क्यामेरा त कहाँ अलिअलि पनि देखिएन रहेछ नि त, के को यस्तो क्यामेरा ठाडो भएर देखिएन रहेछ नि। यसरी हाले है साथीहरू यिनीहरूलाई, यिनीहरूको पनि एकदम छ नि त, यिनीहरूलाई पनि स्याहार्नु पर्ने रहेछ त। जाडोमा चाहिँ नाङ्गुतेहरू छ नि त। म पानी तताएर ल्याइदिन्छु, बस्छ त्यहाँ, तिनीहरूको काम छैन। जाडो भएपछि चाहिँ चुचु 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 हावा चल्न थाल्यो, घामले छोड्यो। अनि है मेरो बात मार्ने साथीहरू यिनीहरूलाई बोल्दैन, बोल्नु पर्नेहरू यसरी बोलायो भने कुट्नु खोज्छन्। अनि मेरो बात मार्ने साथीहरू चाहिँ यिनीहरूलाई अब ल्याइदिनु पर्ने हुन्छ है साथीहरू। देखिएन रहेछ पक्रेर हालेको पनि, कता चाबी पनि हो किचनको। अनि यस्तै मेरो चाहिँ दिनहरू बित्छ है साथीहरू, यिनीहरूलाई चलाउँदा, कोट्याउँदा, पल्ट्याउँदा गर्दा यसरी नै मेरो बित्ने भनेको। एउटा चाहिँ बढेन फेरि त्यो चल्ला पनि, अरू चाहिँ बढिराखेको छ। अनि यस्तै नै हो साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ लु कस्तो भयो, लामो भयो छोटो भयो के भयो, म चाहिँ किचनमा झरिसकेँ। अनि अब यस्तै हो। अनि अब यही बन्द गर्न चाहन्छु। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नुहोला। मेरो त क्यामेराको एङ्गल सेङ्गल भन्ने पनि हुँदैन है साथीहरू, जस्तो छ त्यस्तै। अब त्यो क्यामेराको एङ्गल कहिले मिलाइबस्ने होइन, हतार हतार हुन्छ। अनि त्यसरी नै सबै अब चाहिँ मेरो कुखुराको चल्लाहरूलाई चाहिँ पानी तताएर दिन्छु। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै हस्त। अब धन्यवाद सबैजनालाई, नमस्कार मेरो भिडियो हेरिदिनु भएकोमा होइन। अनि कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नु होला। अनि नयाँ साथीहरू छ भने चाहिँ, हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नु होला, म पनि फलो गर्नेछु। अनि हजुरहरूलाई मन परेमा चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई हजुरहरू, शुभ दिन।